सुदूरपश्चिम र कर्णाली प्रदेशको सिमाना भएर बग्ने नेपालकै ठूला मध्येको एक नदी हो कर्णाली। यस नदीको माथिल्लो जलाधार क्षेत्रमा पाँचवटा ठूला ठूला जलविद्युत आयोजना बनाउन भनेर भारतले ओगटिसकेको छ। सबै शाखा नदी मिलिसकेपछि बनेको बृहत् कर्णाली नदीमा बन्न सक्ने ठानिएको सबैभन्दा ठूलो बहुउद्देश्यीय आयोजना भने न सरकारले अघि बढाउन सकेको छ, न त कुनै ठूला लगानीकर्ताले नै चासो देखाएका छन्। लगानीकै हिसाबमा हेर्ने हो भने न नेपालले आफ्नै क्षमताले बनाउन सक्छ, तर त्यसबाट उत्पादित बिजुली नेपालले खपत नै गर्न सक्छ। तर सरकारमा पुग्ने प्राय नेताहरू चर्चाकै लागि सही यस आयोजनालाई अघि बढाउने बाचा भने गरिरहन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी आयोजना अघि बढाउने चर्चा सुरु गरेका छन्।
विक्रम सम्वत 2017 सालमा तत्कालीन राजा महेन्द्र अमेरिकाको भ्रमणमा गएका बेला कर्णालीमा ठूलो जलविद्युत आयोजना निर्माणका लागि कुरा भएर अमेरिकी सहयोगमा विश्व ब्याङ्क र युएनडिपी मार्फत कर्णाली चिसापानी बहुउद्देश्य आयोजना अध्ययनको प्रक्रिया अगाडि बढेको थियो। त्यसयता विभिन्न चरणमा अध्ययन र चर्चामै सीमित रहेको यस परियोजनालाई फेरि चर्चामा ल्याएका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले। उनले भदौ 1 गते नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा 10,800 मेगावाट क्षमताको आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने भनेका छन्।
मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ। यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ।
यस परियोजनाको विक्रम सम्वत 2023मा जापानी कम्पनी निप्पोन कोइकोले 1800 मेगावाट क्षमता पहिचान गरेको थियो भने 2025मा अस्ट्रेलियाको स्नोही कम्पनीले 3600 मेगावाट उत्पादन गर्न सकिने भनेको थियो। 2034 सालमा पनि परामर्शदाता कम्पनी नर कन्सल्ट एन्ड इलेक्ट्रोवार्डले पनि 3600 मेगावाटको सम्भाव्यता देखाएको थियो। 2046 सालमा क्यानाडाको हिमालयन पावर कन्सल्टेन्सीले विस्तृत अध्ययन गर्दा 10,800 मेगावाट विद्युत उत्पादन हुने र 5 खर्ब रुपैयाँ लागत पर्ने प्रतिवेदन दिएको थियो। त्यस प्रतिवेदनले नेपालको 2 लाख र भारतको 34 लाख हेक्टर जमिनमा सिंचाई हुने र भारत तथा बंगलादेशको बाढी नियन्त्रणमा पनि ठूलो योगदान पुग्ने उल्लेख गरेको छ। साथै आयोजनाबाट 60,000 जनसङ्ख्या विस्थापित हुने सम्भावना देखाएको छ। तर त्यो अध्ययन धेरै पुरानो भइसक्यो। अहिले सामान्य रूपमा सरोकारवाला निकायसँग समन्वयको काम भइरहे पनि सानोतिनो प्रयासले सम्भव छैन भन्ने सरकारी निकायहरू स्पष्ट छन्। यस परियोजनाको लागत जुटाउने ठूलो चुनौती त छँदैछ, त्यस क्षेत्रमा बसोबास गर्ने ठूलो जनसङ्ख्या पनि विस्थापित हुने अनुमान छ। अझ यसको प्रारम्भिक अध्ययनमै ठूलो रकम खर्च हुने भएकाले त्यसैको स्रोत व्यवस्थापनमा समेत चुनौती छ।
अहिलेको हाम्रो वार्षिक कार्यक्रममा त्यो बजेट छैन। अहिले नेपाल विद्युत प्राधिकरणबाट सो आयोजनाको अध्ययनको लागि खर्च गर्ने, तर त्यो खर्च उसको चाहिँ लगानीको रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरणमा नेपाल सरकारको जुन लगानी छ त्यसमा मिलाउने गरेर हामीले प्रस्ताव लान खोजेका छौँ। मलाई लाग्छ अब कानुन र अर्थ मन्त्रालयमा हाम्रो प्रस्ताव जाँदैछ, त्योबाट आइसकेपछि क्याबिनेटमा यो आयोजना अगाडि बढाउने सन्दर्भको प्रस्ताव चाहिँ हामी लान्छौँ।
दक्षिण एसियाको बजारलाई लक्षित गरी क्षेत्रीय बहुद्देश्यीय आयोजनाको रूपमा परिभाषित गर्ने गरी सम्भाव्यता अध्ययनको स्तर उन्नति गर्नुपर्ने सरकारको बुझाइ छ। 2037मा सरकारले आयोजना बनाउनका लागि 5 वर्षे छात्रवृत्तिमा भारतको रुड्की विश्वविद्यालयमा 250 इन्जिनियरलाई अध्ययन गर्न पनि पठाएको थियो। त्यसपछिका दिनमा परियोजनाको विषय विभिन्न नीति तथा कार्यक्रममा समेटिएका छन्। 2075 सालको बजेटमा त प्रारम्भिक कार्य नै सुरु गर्ने भनिएको थियो। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले 2075 वैशाख 25मा जारी गरेको ऊर्जा श्वेतपत्रमा 5 वर्षभित्र कर्णाली चिसापानी बहुद्देश्य जलाशययुक्त आयोजनाको विस्तृत अध्ययन एवं वित्तीय व्यवस्था र विकास मोडालिटी तयार गरी निर्माण अघि बढाइने उल्लेख छ। तर त्यसपछि यस आयोजनाको नाममा एक पाना कागज पनि तयार भएन। अहिले पनि गम्भीरताका साथ यो कुरा उठाइएको हो भनेर विश्वास गर्ने आधार कति पनि देखिएका छैनन्। क्यामेरामा सबिन महर्जन र जय तामाङका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
10,800 मेगावाट विद्युत उत्पादन हुने भनिएको कर्णाली बहुउद्देश्यीय परियोजना विगत 6 दशकदेखि अलपत्र छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः चर्चामा ल्याएका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति र सरकारको तयारीलाई हेर्दा अब यो परियोजना निर्माणको काम अघि बढ्ने कुनै आधार देख्नुहुन्छ भनेर हामीले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य चन्द्रमणि अधिकारीलाई सोधेका छौँ।
त्यसलाई ठोस रूपले अगाडि अहिलेसम्म बढ्न सकेका छैन। इभेन कि प्रधानमन्त्रीजीले भन्नुभएको कुरा समाचारमा सुनियो, तर त्यसलाई त के गर्नु पर्यो भन्दा आवधिक योजनाहरूमा आउनु पर्यो, वार्षिक कार्यक्रममा आउनु पर्यो, बजेटमा पनि राख्नु पर्यो। यसपालिको बजेट आइसकेको छ, हामी कहाँ खर्च गर्ने क्षमता छैन। जहाँ जहाँ जम्मा 3 खर्ब रुपियाँ हामीले पुँजीगत खर्च छुट्याएका छौँ। त्यस कारण यो चाहिँ एउटा पब्लिक कन्जम्सनको लागि बोल्ने कुराहरू मात्रै भएको छ। एक अर्को दोस्रो कुरा के छ भन्दा यत्रो ठुलो आयोजनाको कुरा गर्दाखेरि अहिले तेलको राजनीति जस्तै पानीको राजनीति विश्वमा सुरु भइसकेको छ। त्यस कारणले गर्दा पानीको प्रयोग सन्दर्भमा कुरा गर्दा तल्लो बेल्टको कुरा, छिमेकी राष्ट्रको कुरा, अन्य देशको स्वार्थको कुरा, हाम्रो स्वार्थको कुरा, हाम्रो राष्ट्रिय हितको कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई अध्ययन गर्ने भनेर भन्नु त ठिकै होला, तर ठोस रूपमा अध्ययन गर्ने, अध्ययन गर्दा कार्यान्वयनमा लैजाने गरी अध्ययन गरिनु पर्यो, व्यवहारिक ढङ्गले अध्ययन गरिनु पर्यो, जसले गर्दाखेरि चाहिँ भोलि त्यसलाई मूर्त रूप दिनलाई सकियोस्। त्यो लागतको दृष्टिकोणबाट, त्यसबाट उत्पादन हुने विद्युतको खपतको दृष्टिकोणबाट, त्यसबाट चाहिँ नि बहुद्देश्य योजना भइसकेपछि त्यसको पानीको प्रयोगको दृष्टिकोणबाट, त्यसलाई सिँचाइ गर्ने दृष्टिकोणबाट, त्यसमा जल डुबान हुने क्षेत्रको कुराबाट, नदी नियन्त्रणका कुराबाट, सबै दृष्टिकोणबाट, जल यातायातको कुराबाट अलि वैज्ञानिक ढङ्गले र अब अहिलेको परिवेशमा क्लाइमेट चेन्जले ठुलो प्रभाव पारिसक्यो। त्यस कारणले गर्दा यो एउटा हामीलाई सिधा हेर्दाखेरि चाहिँ यो जलाशययुक्त आयोजना यो त भोलिको लागि हाम्रो उपयोगी नै हुन्छ, तर यसलाई भायबल बनाउनलाई सबै दृष्टिकोणलाई हाम्रो स्वार्थ हित अनुकूल गर्नलाई त यससँग जोडिएका अरू कुराहरूलाई पनि विशेष ध्यान दिनु पर्ला।